हामी माता भेट्न आएका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ खुट्टाहरूको सहायता लिएर झर्नुपर्छ, गेग्रेटो छ।
मार्गको रामदीदेखि गल्याङतर्फ जाने बाटोमा छौँ। रामदीदेखि थोरै मात्र अगाडि घनाघोर जङ्गलको बिचबाट हामी कालीगण्डकीको तीरतर्फ झर्दैछौँ। यहाँ दाजुहरूले भनेअनुसार एकदमै अप्ठ्यारो बाटो छ। यो बाटोबाट हामी मातासँग पुग्नेछौँ। यो बाटो अत्यन्तै अप्ठ्यारो छ आफैमा पनि। ठुला ठुला पहाडहरू छिचोलेर बनाइएको सिद्धार्थ राजमार्ग। यहाँदेखि अब हामी मातातर्फ लाग्दैछौँ। यहाँ धेरै भक्तालु, श्रद्धालु अथवा आस्था राख्ने उपस्थित भएको हामी देख्न सक्छौँ। बाटोमा तलमाथि जताततै गाडीहरू पार्किङ गरिएको छ र सो क्षेत्रतर्फ लाग्न चाहन्छौँ र हामी जाउँ, सबैसँगै जाउँ। बेलुकीको 4 बजेबाट 5 बजेसम्म मात्र मन्दिरहरू अथवा चाहिँ ऋषिमुनिहरूले तपस्या गर्ने ठाउँ, माताहरूले तपस्या गर्ने ठाउँ अत्यन्तै अप्ठ्यारो हुने गर्दछ। जस्तै रेसुङ्गाको तपोभूमि, त्यो माथि डाँडोमा जङ्गलमा बसेर तपस्या गर्नुभयो। त्यस्तै अन्य ठाउँहरू स्वर्गद्वारी त्यस्तै ऋषिले तपस्या गर्नुभयो। अप्ठ्यारो अप्ठ्यारो ठाउँमा जुन सिद्ध प्राप्त गर्नको लागि निकै अप्ठ्यारो ठाउँमा बस्ने माताहरू अथवा महापुरुषहरू यो एक्लै आयो भने अथवा दुईजना मात्रै आउने हो भने यहाँबाट तल जान अथवा सकिन्छ जस्तो मलाई लाग्दैन, किनभने एकदम दिउँसै बाघ आएर खान्छ कि भन्ने जस्तो डरलाग्दो छ यहाँ। त्यसमाथि
खुट्टा कामिरहेको दाइ मेरा।
कालीगण्डकीको सोसाट निकै ठुलो छ।
हामी तपाईँहरूलाई बाटो देखाउन चाहन्छु। बाटो एकदम भिरालो, आज बनाएर यत्तिको भएको अरे, हिजो अस्ति बहुत दुःख थियो अरे हिँड्नु। हामी पहाडमै जन्मेको नै हिँड्नलाई गाह्रो भइरहेछ।
नवीनजी बिस्तारै है, बिस्तारै हेर्नुहोस्, ठाडै भर्याङ हाले जस्तो छ बाटो चाहिँ।
ल
हामी सानसानोमा त्यो बाँसको सुपालाले घुसेरी खेल्थ्यौँ, त्यस्तै लिर्केनी खेल्ने जस्तो छ यो ठाउँ।
अलिकति यहाँबाट लडियो भने सिधै तल कालीगण्डकीको रमा पुगिन्छ भन्ने सुनेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ
बिस्तारै बिस्तारै आउनु होला नवीनजी। तर यो अप्ठ्यारो बाटो अथवा अप्ठ्यारो ठाउँ भए पनि हामी यसमा विचलित छैनौँ, किनभने हामीलाई माता बसेको ठाउँ, त्यो स्थान देख्न एकदम आतुर छौँ। किनकि कस्तो ठाउँमा बस्नुभएको होला, सुने अनुसार एकदमै अप्ठ्यारो ठाउँ भनेअनुसार हामी त्यो कौतूहलताले नै हामीलाई यहाँ जान प्रेरित गरिरहेको। साथीहरू आउँदै हुनुहुन्छ। अत्यन्तै ठाडो बाटो, उकालो,
बाटो छ। हामी माता भेट्न आएका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ बुटाहरूको सहायता लिएर झर्नुपर्छ, गेग्रेटो छ। तल
हातमा चप्पल लिगेर लट्ठी टेक्दै अप्ठ्यारो बाटो भएर होला फोनमा बिजी हुनुहुन्छ।
हजुर निस्कँदैछौँ,
यहाँनिर ढुङ्गा यस्तो गग्रटे चाहिँ ढुङ्गा आफैमा झर्ने छ हिँड्दाखेरि।
हेरौँ न त्यहाँ।
हजुरहरू त्यहीँ गएर आउनुभयो?
हजुर
अझै कति लाग्छ होला तल झर्न?
अब सुस्त जाने सके 5 मिनट हो।
5-10 मिनट।
हजुर,
हजुरहरू डराए चप्पल जुत्ता झिकेर झर्नु समाई समाई।
समय समय
हजुर घर कहाँ हजुरहरूको?
बुटोलदेखि बुवा।
ल धन्यवाद।
यहाँ एकदमै अप्ठ्यारो गुफामा बस्नुभएको मातालाई भेटेर आउनुभयो।
भेटेर आइयो।
कति दिन भयो माता यहाँ आएको?
आज उहाँको 10-15 दिन भयो यहाँ भेड्किएको।
10-15 दिन भयो।
हो,
तपाईँहरूले कहिले थाहा पाउनुभयो?
हामीले आज 4 दिन अघि,
4 दिन अघि थाहा पाउनुभयो।
5 दिन 6 दिन अघि, 5 दिनका दिन थाहा पाएको थियौँ।
हजुर
त्यहाँ घाटा आएको थियौँ, घाटा आउँदा दिन नजाऊँ जुठोमा, घाटा आयो बेला जुठा भइन्छ, अर्को दिन आउँ न भेट्न त भनेर आज यसो फुल भेटी चढाएर हातैमा दियो।
हजुर हजुर हजुर।
र उहाँ टाठो ठिक, राम्रो, बोली होइन,
माताको अवस्था कस्तो छ? टाठो हुनुहुन्छ? बोल्नु भएको छ?
बोल्ने होइन,
बोल्नुहुन्न,
बोल्नुहुन्न।
लेखेर दिने।
उहाँले हामीलाई चाहिएको
लेखेर दिनुहुन्छ।
उहाँले वैशाखदेखि नै बोल्न छोड्नु भएको रे।
ए
खाने दुबो र बेलपत्र 14 महिना भइसकेछ।
हजुर
त्यहाँ त अहिले अन्न कुनार भन्नु पऱ्यो, त्यहाँ लाइन छैन, मोबाइलको चार्ज छैन, केही छैन, अँध्यारो भित्र भनौँ।
हजुर। त्यही त यहाँ भनेअनुसार यो अझैसम्म कोही पनि नआएको, दिउँसै हामी आउँदै गर्दा पनि यो ठाउँ देख्दै गर्दा अत्यन्तै डरलाग्दो ठाउँ छ।
अझ यो त झन् गोरेटो आज बनाइदिएछ, आजै बिहान यो फाँडफुँड गर्दै झरेको आएछ हाम्रो मालुङ्गा परिवारले।
हजुर
र यो नगरपालिकाले पनि यहाँ सिँढी सिँढी बनाइदिन्छु भन्ने वचन भइसक्यो अरे बाटोमा।
हजुर। अनि माताको त्यो यस्तो स्थान पत्ता लगाएर आउनु अथवा माता त्यसरी बस्नुलाई कसरी लिनुभएको छ? एकदमै हजुर अब
उहाँ आफ्नो श्रीमान यहीँ हुनुहुन्छ, उहाँको सासू बुवा आमा चाहिँ हुनुहुन्छ माताको।
हजुर हजुर
श्रीमानलाई सोद्धा उहाँसँग श्रीमान पनि सँगै आएछ त्यो दिन।
हजुर
आएर पारी गुफा बस्नुभएछ एक रात। बस्दाखेरि राति यहाँ सिद्ध लाग्दैन, यहाँ मान्छे मरेको ठाउँ रहेछ, यो ठाउँमा मलाई सिद्ध लाग्दैन, परेवा कुनो कहाँ छ त्यहाँ जाने भन्यो।
मारेको ठाउँ रहेछ भने परेवा भिर
र राति राति फेरि यहाँ आफ्नो परिवारसित श्रीमानसित, श्रीमान पछि पछि आफू अघि अघि आएर 8, 10, 15 मिनटको फरक परेछ यो कुहुने टाढो।
बिहान 4 बजीतिर तल्लो बाटो चाहिँ यहाँ तल्लो बाटो।
त्यो कुहुने टाढो उहाँ अघि आएर त्यहाँ गइसक्नु भएछ। श्रीमान त पछि पछि कहाँ गई के भयो, भोरा गण्डकिया डुबी पऱ्यो कि भन्ने पिरलो रहेछ।
हजुर।
उहाँको कपडा उहाँलाई देखेपछि उहाँ हर्षित भएर अहिले उहाँसँग बोल्न पाइयो आफ्नो श्रीमानसँग।
श्रीमानी आउनुभएको छ।
त्यहीँ हुनुहुन्छ श्रीमान, उहाँको परिवार।
ए अनि हामीले आज सुनेअनुसार गल्याङ नगरपालिकाले एउटा पूजा पनि लगाइँदैछ भन्ने थाहा पाएर हामी बुटोलदेखि आयौँ।
लाउनु भएको छ कीर्तन र होम, यो ठाउँमा होम गर्नुपर्छ र
के छ त्यो, कस्तो पूजा लगाउँदै हुनुहुन्छ? कीर्तन।
पहिला माताको लागि सोधेर यहाँ के गरिदिनु पर्छ भन्ने कुरा चाहिँ राख्दाखेरि
एउटा कीर्तन
हजुर
एउटा होमन र एउटा कीर्तन गरिदिनुहोस् भन्ने कुराले चाहिँ उहाँको इच्छा अनुसार र आज फेरि सोमबार र एकादशी दुवै दिन दुइटै त्यही परेको
हजुर।
यो सबै मिलेको दिन पर्दाखेरि
हुनाले आज मिलेको हुनाले आज भर्खर भर्खर सुरु भइरहेछ
ए
कीर्तन चलेको छ अलि।
कीर्तन र होमन।
त्यही त अहिलेको अवस्थामा धर्ममाथि एकदमै सङ्कट लागेको अवस्था छ, जस्तो चाहिँ विधर्मीहरूको बढ्दो छ, हिन्दू धर्मलाई चाहिँ कुल्चिन खोजिरहेको छ, नेपाललाई चाहिँ धर्मनिरपेक्ष राष्ट्र घोषणा गरियो र विशेष ठाउँमा चाहिँ जस्तो हामीले यसभन्दा अगाडि बुटोलमा एकजना धरती माता भनेर अहिले उहाँ रेसुङ्गाको जङ्गलमा हुनुहुन्छ, त्यस्तै यहाँ माता आउनुभयो, त्यस्तै तमाम माताहरू देखिरहेका छौँ।
निरपेक्ष हुँदैन
यसलाई चाहिँ कुन रूपले लिनुहुन्छ? बुवा एकदमै उमेरले पनि पाएको मान्छे हुनुहुन्छ, धेरै पहिलादेखि जानी आएको कुरो।
होइन, म अहिले 73 वर्षको भएँ बुवा बाबु।
हजुर
हामीलाई यो धर्म मेट्न हुँदै हुँदैन, चाहिन्छ।
हजुर।
हाम्रो भोलि भावी सन्तानलाई पनि चाहिन्छ। यो धर्म नेपाललाई नभए त कामै छैन, कामै छैन।
कामै छैन।
गाई यस्तो पाठ पूजा तीर्थव्रत हाम्रो नेपालीलाई चाहिन्छ। यो पुरानो हाम्रो संस्कार।
धर्मप्रति केही न केही आस्था नभएको भए यो खालको ठाउँमा यसरी मान्छे बस्न सक्दैन।
मान्छे यसरी आज आइन्थेन।
एउटा भगवान्कै शक्ति अथवा कसै उहाँलाई चाहिँ श्रीकृष्णले पठाएको भन्ने पनि सुनियो हामीले,
थोरै केही न केही शक्ति नभइकन त्यो ठाउँमा बस्न सकिँदैन।
हजुर माथिबाटै
कृष्णजीले मलाई पठाउनु भयो भन्ने सुनियो हिजो हामीले एउटा न्युजमा होइन।
हजुर
त्यो के भन्नुहुन्छ हामी त्यो विषयमा पनि बुझ्नेछौँ। हस्, तपाईँहरूलाई यो पसिनै पसिना आउनुभएको छ उकालो निक्लँदा, धेरै धेरै धन्यवाद।
होइन। धन्यवाद, हामीलाई यस्तो मौका पाउँदा हामीलाई पनि धन्यवाद, हजुरहरूलाई पनि
हस् हस् हस्।
ल हुन्छ।
धन्यवाद।
खोलाको कालीगण्डकीको रमा
परेवा कुन भन्छ क्या ठाउँमा, परेवा कुन।
के भन्छ, पर्याकुन। यो ठाउँ पर्याकुन भन्ने ठाउँ हो अरे। तपाईँहरूले सुनिसक्नु भएको छ, हाम्रा 65 वर्ष बुवा भर्खर आएर जानुभएको छ। हामीले बाटोमा भेट्टाएर उहाँसँग केही कुरा सोधेका थियौँ। यहाँ माधव दाई दगुर्नु भएको छ। उहाँले ट्रेकिङ बुट लगाएर आउनु हो, उहाँ चिफिम लाने छैन। म यहाँ चप्पल लगाएको, पसिनाले अलि समस्या पारिरहेको छ।
हामी
पानी तपाईँहरू देख्न सक्नुहुन्छ, यो कालीगण्डकी सल्ल बगेकी छन्। यहाँ भुमरी छ कालीगण्डकीको। माता पहिला आउँदा त्यही पारी जहाँ बगर देखिएको छ त्यहाँबाट यता तर्ने सम्भव नभएपछि यो जङ्गलको बाटो, यो अहिले हामी जुन झरेका छौँ त्यही बाटो पहिला आएर झरेको यहाँको स्थानीयहरूले बताउनु भएको छ। हामी तपाईँहरूलाई जस्ताको तस्तै देखाउँछौँ।
इयरफोन पनि युज गरेर साउन्ड कस्तो आउँछ?
त्यहीँ गएर गरौँला, त्यहीँ गएर गरौँला इयरफोन युज। हामी माधव दाई र म बिहान बुटोलबाट हिँडेर अहिले करिब 12:30 भइसकेको छ। हामी मातालाई भेट्न आएका छौँ।
यो कालीगण्डकीको
यहाँ एकदम बल्ल शीतल हावा, एकदम चिसो हावा आयो।
हावा, चिसो हावा लागेको छ।
तपाईँहरू देख्न सक्नुहुन्छ दाइ पसिनै पसिना हुनुभएको छ।
झर्दै गर्दाखेरि खुट्टा कामेका छन्, अप्ठ्यारो बाटो छ।
हामी लगभग आइए जस्तो छ।
हामी कालीगण्डकीको तीरमा आइसकिएको छ, तर माता बसेको ठाउँतर्फ हामी लाग्दैछौँ।
यहाँ बाटो हेर्नुहोस्, बाटो एकदम ल ल बाटो एकदम अप्ठ्यारो महसुस भइरहेको छ हामीलाई।
बिस्तारै आउनु होला।
हामी किनभने पहाडमा पनि हामी यस्तो अप्ठ्यारो बाटो हिँड्न परेको थिएन। खुट्टा कामिरहेको छ, एकदम खुट्टा कामिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले बाबु दाई ढुङ्गामाथि।
नवीनजी, हामी दर्शकवृन्द, हामी यो परेवा गुफाको नजिकै आइपुगेका छौँ। काली गण्डकीको किनार मलाई लाग्छ समुद्रको छल्का आए जस्तो गरी आएको बहावले त्यो गुफाको कुनैसम्म सिन्चित गरेको छ। यहाँ आज हवन र कीर्तन गरिदिनु भएको छ यहाँका स्थानीयहरूले। मालुङ्गेनी समाज, गल्याङ नगरपालिका लगायत यहाँका श्रद्धालु भक्तजनहरूको उपस्थितिमा बृहत रूपमा यहाँ हवन र कीर्तन भइरहेको छ। आज विशेष गरी भदौको सोमबार र एकादशी पनि परेको हुनाले आजको दिनलाई विशेष महत्त्वका साथ हेरिएको छ। माताकै आग्रहमा आज कीर्तन गरिएको छ। यो कालीगण्डकीको बहाव एकदमै यहाँनिर लाग्छ सोच्नै नसकेको खोज छ एउटा। कालीगण्डकी एकतर्फ बगिरहेकी छिन्, उत्तरतर्फ बगिरहेकी छिन् भने यहाँनिर चाहिँ बिचमा एउटा छुट्टै सुरुङ मार्ग बनाएर आए जस्तो गरी कालीगण्डकीको बहाव छ। अत्यन्तै ठुलो बहाव छ यहाँनिर र हामी यो स्थानको नजिकै आइरहेका छौँ र हामी त्यतातर्फ लाग्दैछौँ। यहाँ के साना के ठुला के युवक के वृद्ध सबैको आकर्षक बनेको छ, सबैलाई मनमा कौतूहलता लागेको छ। साँच्चै अब देशमा के हुन्छ, धर्म, हिन्दू धर्म र हिन्दू धर्मप्रतिको आस्था अथवा विश्वासले यसले गर्दा अझै माथि पुर्याइदिएको छ। नेपाललाई धर्म निरपेक्षता बनाए पनि यसले चाहिँ हिन्दू धर्म हुनपर्छ भन्ने एउटा भान भइरहेको जस्तो छ। यो तर्फ लागौँ नवीनजी, हामी जाउँ। हामी यो स्थानतर्फ लाग्दैछौँ। यहाँ बाटोमा प्रशस्तै खरहरू छ। यो बाटो यस्तो ठाउँमा कहिले पनि नआउँदा अहिले लाग्छ हप्ता 10 दिनको पिरियडमा कति मान्छेहरू हिँड्नुभयो होला र यस्तो छ बाटो भने पहिलोचोटि आउँदा यहाँ कस्तो थियो होला, यो कल्पनै गर्न नसकिने छ। यो आराम ठिक छ।
सन्चै हुनुहुन्छ?
कति बेला आइपुग्नु भयो?
म तपाईँलाई फोन गर्दा लगभग 20 किलोमिटर बाँकी थियो म यहाँ आउनुलाई।
ए केमा आउनु?
अनि म सन्चै आएँ। माथि कसरी झर्नु? माथि आउनु कि तलबाट आउनु?
माथिबाटै आइपुग्यो,
ए माथिबाट केही सहज भयो, तलबाट त अलिक पुरै भरिरहेको।
तलबाट अप्ठ्यारो थियो।
हामी यति बेला यहाँ माता जहाँ ध्यान बस्नुभएको छ त्यो ठाउँमा छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ भजन कीर्तन गरिएको छ आजको दिन। यो माताले यो ठाउँमा होम र भजन कीर्तन गरिदिनु हुन आग्रह गरे अनुसार यहाँ श्रद्धालु भक्तजनहरूको उपस्थितिमा भजन कीर्तन भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ को बालक को वृद्ध सबै आएर नाच्नु भएको छ, भजन गाउनु भएको छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ टाढाटाढाबाट धेरै भक्तजनहरू आउनुभएको छ र आउने क्रम पनि जारी छ। यहाँ बाटोको समस्या र यो ठाउँ चिन्न पनि अलि कठिनाइ छ। यहाँ बाटोमा दुई चारजना समाजसेवीहरू बसेर यो ठाउँलाई बताइदिनु राख्नु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ कालीगण्डकीको बहाव यस ओडारतिर आएको छ। मैले तपाईँहरूलाई बाहिरबाट देखाउँदैछु माता बसेको जुन गुफा त्यही हो। हामी केही समयमा गुफामा जानेछौँ। यहाँ माताको हेर्न जानेको पनि घुइँचो छ। यहाँ अँध्यारो भएर खासै देखिएको छैन।
यो अत्यन्तै कडा चट्टानको भित्र डरलाग्दो गुफामा माता बस्नुभएको छ। धेरै दिन भइसक्यो, श्रद्धालु भक्तजनहरूको यहाँनिर घुइँचो छ मातालाई हेर्ने र हामी पनि सोहीतर्फ लाग्दैछौँ। कृपया अब हामी अप्ठ्यारो छ बिस्तारै। नवीनजी, यहाँनिर पनि एउटा गुफा देख्न सक्छौँ हामी। यो निकै लामो दृश्यमा देखिएको त्यो झुन्डिएको अवस्थामा रहेको चमेरा हो। यो चमेरा माथि बसेको छ भने यहाँ भित्र अत्यन्तै भित्रसम्मको गुफा छ। यहाँहरू देख्न सक्नुहुन्छ ढुङ्गामा कुदिएका विभिन्न किसिमका भगवानका आकृतिहरू छन्, जहाँ ध्वजा बानिएको छ, अबिर चढाइएको छ। यहाँ लेखिएको छ, यहाँबाट बाहिरैबाट दर्शन गर्नुहोला भनेर लेखिएको छ। आज सोमबार एकादशीको दिन परेको हुनाले विशेष गरी भित्र माता बसेको ठाउँमा होमन कार्य जारी छ र सो देखाउन चाहन्छौँ हामी।
नमस्कार दर्शकवृन्द, तपाईँहरू यति बेला हामीसँगै हुनुहुन्छ र यति बेला हामी यो स्याङजाको रामदेवी भन्ने ठाउँमा कालीगण्डकीको खोजमा रहेको यो हुनार ओडारभित्र छौँ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ माथि चमेराहरू झुन्डिरहेका छन् र यहाँभन्दा केही पर माता ध्यानमा बसिराख्नु भएको छ। यहाँ हामीलाई जानकारी दिएअनुसार माताको फोटो लिन अहिले बन्द गरिएको छ र यहाँ भक्तजनहरू आएर यहाँ होम पूजा गरिराख्नु भएको छ, बाहिरपट्टि भजन कीर्तन गर्नुभएको छ, त्यो धुन पनि हजुर देखिराख्नु भएको छ। यहाँ एकदम डरलाग्दो ओडार छ, यहाँ चिप्लो छ, ढुङ्गाहरू मेरा खुट्टा कामिरहेका छन् र तपाईँहरूलाई यो सम्पूर्ण दृश्य देखाउनको निम्ति पाल्पा भैरव फोटो स्टुडियोको मेरो आदरणीय दाजु माधव पन्थ र म हाम्रो गुल्मी युट्युब च्यानलको भाइ नवीन खरेल दुईजना भए। बाटो एकदमै अप्ठ्यारो छ, यहाँबाट ख्याल गरेर हामी झर्नुपर्ने अवस्था भएको छ र श्रद्धालु भक्तजनहरूलाई लागेको जिज्ञासा माताको श्रीमानसँग अगाडि सोधिरहनु भएको छ, माताको श्रीमानले बताउनु भएको छ र त्यो कौतूहलता तपाईँहरूको मनमा रहेको कौतूहलता मेट्नको निम्ति आज हामी यहाँ स्याङजाको रामदीसम्म आइपुगेका छौँ र हामी केही समयमा माताको श्रीमानसँग केही कुरा।
हवन र कीर्तन सहितको कार्यक्रम सम्पन्न गर्नुभयो। माताले भने बेमोजिम यो ठाउँ अलि अशुद्ध छ, शुद्धताको लागि एउटा शान्ति हवन गरिदिनुहोस् भन्ने भनेको हुनाले यहाँदेखिका स्थानीयहरूले चाहिँ हवन गरिदिनु भयो र माता अहिले त्यो हवन गरेको जुन हवन गरेर चाहिँ शुद्ध बनाइएको छ त्यो स्थानमा चाहिँ बस्नुहुन्छ। अब अघिले 4 बजे ठ्याक्कै माता निक्लेर नुहाउनु भयो। यही कालीगण्डकीको बालुवै बालुवासितको पानी पिउनुहुन्छ। हामीलाई लाग्छ त्यो पानी कसरी पिउनुहुन्छ होला, सायद हामी एकै दिनमा पेट दुखेर छटपटाउँथ्यौँ होला। त्यो तितो बेलपत्र कसरी खानुहुन्छ होला, त्यो दुबो कसरी निल्नुहुन्छ होला, हामीलाई लाग्छ यो अत्यन्तै कल्पनै गर्न नसकिने हिसाबले उहाँ साधनाका लागि बस्नुभएको छ। जस्तो अरू माताहरूले भनेको जस्तो म यो देवी अथवा म भविष्यवाणी गर्छु भन्ने किसिमको चाहिँ उहाँले भन्नुभएको छैन। मानव जाति सबै एउटै हो, लोकको कल्याण गर्नुपर्छ, धर्मको रक्षा गर्नुपर्छ भन्ने चाहिँ उहाँको मूल उद्देश्य रहेको हामीले बुझेका छौँ। उहाँको श्रीमानले बताएअनुसार, उहाँको घर परिवारले, बुवा आमाले बताएअनुसार चाहिँ हामीलाई त्यही थाहा भएको छ। माताको सिद्धि प्राप्ति जति सक्दो छिटो होस्, माताको लागि यो भिडियो धेरै ठाउँमा पुर्याइदिनु होला भन्न चाहन्छौँ। धन्यवाद।